सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु। केही हप्ता अगाडि सुरुवात गरेको जुन लाइभ सेसन लगायत धेरै कुराहरूलाई जुन मैले समेटिरहेको थिएँ, सायद धेरै व्यक्तित्वहरूलाई पनि लाग्न सक्छ लाइभमा किन जोडिरहनु भएको छैन, सँगसँगै होइन अपडेट त मैले गरिरहेको छु, तर लाइभ सेसनको कुराहरूलाई मेनली फोकस गरिरहँदाखेरिमा यो अध्ययनको समय सँगसँगै योजनाको समय र विविध कुराहरूलाई परामर्श गर्नेदेखि लिएर होइन लागिरहँदाखेरिमा लाइभ सेसनलाई नर्मली 2-3 घन्टाको समय, 2 घन्टा 1.5 घन्टाको समय छुट्याइरहँदाखेरिमा अलिकति तयारी, अलिकति योजना र जुन विविध पक्षहरू रहेका छन् ती कुराहरूलाई समेट्नलाई मैले केही समय लिएको हुँ। ठ्याक्कै पुरै छोडेको चाहिँ होइन, तर केही समय पछाडि जोडिनेछु र आज यो भिडियो मार्फत म जोडिँदैछु। लाइभ सेसनमा किन पनि जोडिरहेको छैन भने धेरै व्यक्तित्वहरूले समेट्ने कुरा होइन, धेरै व्यक्तित्वहरूलाई समेट्ने कुरा र गर्ने कुराहरू चाहिँ अलिकता योजना पनि बनाउनुपर्छ र धेरै भनौँ न अलिकता हामीले यो रुट लेभलबाट अगाडि बढिरहँदाखेरिमा होइन, अनि सँगसँगै विविध पक्षहरूमा अध्ययन गरिरहँदाखेरिमा आज पनि म गण्डकी प्रदेशको भनौँ न हाम्रो पोखरा जुन कास्की सिडिओ कार्यालय पुगेको थिएँ, त्यहाँ अलिकति व्यवस्थित चाहिँ रहेछ होइन। अनि सँगसँगै यो राष्ट्रिय परिचय पत्रको विषयमा चाहिँ अलिकता भनौँ न अहिले अलिकति असहज अवस्था, सँगसँगै अलिक पहिलादेखि जो गरिरहनु भएको व्यक्तित्वहरूले सेवा सुविधा अलिकति नपाएको कि भन्ने कुरा त थियो, तर त्यहाँ चाहिँ भनौँ न यातायात कार्यालय जस्तो अलिकति अव्यवस्थित अलिकति त्यस्तो चाहिँ थिएन। तर केही कुराहरू चाहिँ मैले फेसबुकमा सेयर पनि गरेको थिएँ र अध्ययन गरिरहँदाखेरिमा योजनाहरू बनाइरहँदाखेरिमा होइन, अनि हामी देश विकास गर्नुपर्छ अनि सँगसँगै अगाडि बढ्नुपर्छ भनिरहँदाखेरिमा अनि विविध कुरा विविध पक्षहरूलाई समेटिरहँदाखेरिमा धेरै व्यक्तित्वहरूको फिडब्याक लिइरहँदाखेरिमा अनि आफै आफैसँग पनि कहिलेकाहीँ अन्तर्द्वन्द्व भइरहेको हुन्छ होइन, कसरी गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू मैले समेटिरहँदा सोचिरहँदाखेरिमा पनि फेसबुक पोस्टदेखि लिएर होइन युट्युबहरूमा भिडियोहरू हेरिरहँदाखेरिमा पुस्तकहरू अध्ययन गरिरहँदाखेरिमा तपाईँ हामीहरूले गर्नुपर्ने र होइन लाग्नुपर्ने धेरै कुराहरू छन्, धेरै पक्षहरू छन्। त्यो हिसाबले पनि अलिकति केही समय चाहिँ होइन सुरुवात गर्नको लागि अलिकति धेरै अगाडि बढ्नको लागि चाहिँ अलिकति बिस्तारै बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्ने हो कि भन्ने हिसाबले पनि म अलिकति त्यो तयारी गरिरहेको छु। त्यो हिसाबले पनि अलिकति बेलुकाको समयलाई भनौँ न अलिकति युटिलाइज गरिरहेको हिसाबले पनि म लाइभमा जोडिरहेको छैन। धेरै व्यक्तित्वहरूले साथ सपोर्ट सल्लाह सुझाव चाहिँ दिइरहनु भएको छ, त्यसमा म एकदमै आभारी छु। र आज अफिसमा बसिरहँदाखेरिमा अमरसिंह चोक हाम्रो पर्फेक्ट प्रिन्टिङ सोल्युसनको अफिसमा बसिरहँदाखेरिमा केही समय छुट्याएर यो भिडियोलाई रेकर्ड गरिरहेको छु होइन। देश विकासको, देशमा परिवर्तनको, अब फेरि नयाँ चुनावको माहौलहरू आउँदैछ अबको 5 वर्षको लागि, तपाईँहरू सम्पूर्णले थाहा पाउनु भएको छ। त्यसमा हामीले हाम्रो स्वविवेक होइन अनि सँगसँगै अब चाहिँ कसले गर्न सक्छ होइन, हाम्रा भन्दा पनि राम्रा धेरै चाहिँ एजेन्डाहरू चाहिँ त्यस्ता कुराहरू छन् जुन हामीले समेट्नुपर्ने, हेर्नुपर्ने होइन, जोखेर पर्खेर सबै कुराहरू गरेर चाहिँ हामीले चुज गर्नुपर्ने बेलाहरू आउँदैछ। त्यसलाई पनि अलिकति मध्यनजर गर्दैछु र तपाईँहरूले पनि आफ्नो आफ्नो तह र तब्काबाट गरिरहनु भएको छ भन्ने एकदमै आशावादी छु। आशावादी हामी यो हिसाबले पनि छौँ कि धेरै युवा व्यक्तित्वहरू, धेरै जागरुक व्यक्तित्वहरू चाहिँ अगाडि आइरहनु भएको छ। मात्र युवाको मात्रै कुरा छैन, देश युवाले मात्रै बनाउनुपर्छ भन्ने छैन र युवाले मात्रै बनाउने हो भन्ने पनि छैन। धेरै व्यक्तित्वहरू हुनुहुन्छ, धेरै विद्वान व्यक्ति, धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ जसले लागि परिरहनु भएको छ र निरन्तर लागि पनि रहनु भएको छ। तपाईँहरू पनि आफ्नो ठाउँबाट, आफ्नो क्षेत्रबाट गर्न सक्ने काम, कुरा, अध्ययन र सम्पूर्ण जति पनि गर्न सकिन्छ, मात्र एक पाइला चाहिँ अब देश विकासको लागि, हाम्रो व्यवस्था सुधार्नको लागि सँगसँगै अन्य धेरै कुराहरू छन्, धेरै राम्रा राम्रा कामहरू पनि भइरहेका छन्। हामीले सधैँ नेगेटिभ सोच्नु पनि हुँदैन र नेगेटिभ मात्रै भइरहेको अवस्था पनि छैन। केही कुराहरूमा राम्रो सुधारहरू पनि भइरहेका छन् होइन, केही कुराहरू धेरै राम्रा पक्षहरूमा जुट पनि भइरहेको छ र हामी निरन्तर लाग्नुपर्छ, आवाजहरू उठाइरहनुपर्छ, राम्रा कुराहरूलाई प्रोत्साहन गरेर अगाडि बढाउनु पर्यो, नराम्रा कुराहरूमा खबरदारी गर्न सक्नु पर्यो र गर्नु पनि पर्यो। किनभने देश सुधार्ने, व्यवस्था सुधार्ने, तपाईँ हाम्रो अवस्था सुधार्ने भनेको मैले धेरै अगाडि पनि भनिरहेको छु, अन्य देशका अन्य ठाउँका मान्छेहरू आएर गर्ने कुराहरू पक्कै पनि होइन, तपाईँ हामीले नै गर्नुपर्छ र तपाईँ हाम्रो पुस्ता खटेर चाहिँ गर्नुपर्छ। पक्कै पनि यो कुराहरूलाई मनन गर्नु आवश्यक छ। हामी त्यत्तिकै अगाडि बढ्न सक्दैनौँ। एउटा सामान्य व्यवसाय गर्न, एउटा सामान्य घर परिवार चलाउन त कति धेरै कुराहरू, कति धेरै कोअर्डिनेसन गरेर होइन, कति धेरै कुराहरू समेटेर जानुपर्छ, अगाडि बढ्नुपर्छ। व्यवस्थित रूपमा अगाडि बढ्दै गर्दाखेरि मात्र कहिलेकाहीँ दुर्घटनाहरू हुन्छन् होइन, भने जस्तो भइरहँदैन भने समग्र देश अगाडि बढाउने कुरा, व्यवस्था अगाडि बढाउने कुराहरू चाहिँ अलिकति हामीले गम्भीर रूपमा सोचेर त्यो अनुसार अगाडि बढ्नु पनि आवश्यक छ। गम्भीर रूपमा नसोचेको पनि होइन, कहिलेकाहीँ धेरै सोचेर पनि बिग्रन्छ, व्यवहारमा पनि उतारिहाल्नुपर्छ। चाहे त्यो गण्डकी प्रदेशको कुरा होस्, यातायात कार्यालयका कुरा होस्, हामीले आवाज उठाइरहँदाखेरिमा, हामी निरन्तर लागिरहँदाखेरिमा इम्प्रुभमेन्ट भएको छ नभएको होइन, हामीले आवाज उठायौँ, हामीले भन्यौँ, हामीले गऱ्यौँ भने अवश्य पुरा हुन्छ। चाहे त्यो तपाईँको दैनिकीको कुरा होस् होइन, तपाईँको व्यवसायको कुरा होस्, हाम्रो देशको अवस्थाको कुरा होस्, सरकारी संयन्त्रका कुराहरू हुन् र तपाईँ हामीले गरिने सम्पूर्ण कार्यहरूको किन नहोस्। धेरै व्यक्तित्वहरूसँग सल्लाह परामर्शका कुराहरू भइरहेका छन्। धेरै साथीहरूले फोन पनि गरिरहनु भएको छ होइन, नयाँ यात्रा र नयाँ सुरुवात के कसो छ भनेर पनि भनिरहनु भएको छ। त्यस्तो केही छैन, मात्र तपाईँ हामीले होइन सङ्गठनात्मक रूपमा अथवा व्यक्तिगत रूपमा जुन स्वतन्त्र रूपमा जसरी गर्न सक्छौँ, कुनै पार्टीगत सम्बन्धित हुनुहुन्छ अथवा अन्य कुनै पनि संयन्त्रसँग जोडिनु भएको छ भने पनि सकारात्मक कार्यको लागि जहाँबाट उठ्दा पनि हुन्छ र उठ्न सकिन्छ पनि। त्यो धेरै उदाहरणहरू हामीले हेरिरहेका छौँ, चाहे धरानको हर्क साम्पाङको कुरा होस् होइन, काठमाडौँको मेयरको कुरा होस्, गोपाल हमालको कुरा होस् र अन्य जति पनि जनप्रतिनिधिहरू खटिनु भइरहेको छ र जति पनि राम्रो काम गरिरहनु भएको छ, हामीले उदाहरणको रूपमा पक्कै लिनुपर्छ। हामीले राम्रा काम गर्नेहरूबाट साथ सपोर्ट सँगसँगै हामीले सिक्न पनि आवश्यक छ भने नराम्रा गरिरहनु भएको अथवा भनौँ न गलत कदम चालिरहनु भएको छ भने त्यहाँ खबरदारी गर्न पनि आवश्यक छ। अहिले धेरै व्यक्तित्वहरू सुसूचित हुनुहुन्छ, मात्र इन्टरनेटको जमाना रहेको छ, सारा संसारलाई एउटा मोबाइलमा कैद गरेर मैले अहिले बोलेको भिडियो सारा संसारले हेर्न सक्छ भने होइन, हामीले हाम्रो तर्फबाट गर्न सक्ने कुराहरू जति पनि गर्न सक्छौँ। मैले अमरसिंह चोक पोखरामा बसेर व्यवसाय गरिरहँदाखेरिमा होइन, पर्फेक्ट प्रिन्टिङ सोल्युसनलाई एउटा सामान्य अफिस डेकोरेसन गरेर चाहिँ नर्मल्ली एउटा फ्ल्याटमा कामहरू गरिरहँदाखेरिमा होइन, बिजनेस पर्पजले गरिरहँदाखेरि मैले नेपालमा बसेर विदेशमा सर्भिस दिइरहेको हुन्छु। प्रिन्ट गरेर जापान, अस्ट्रेलिया, अमेरिका चाहिँ हामीले फ्लेक्सहरू कुरियर गराइरहेका हुन्छौँ, डिजाइनको सर्भिस दिइरहेका हुन्छौँ। नेपालमा बसेर विदेशमा भनौँ न एउटा सामान्य ठाउँमा बसेर संसारभरि सेवा सुविधा दिइरहेका छौँ भने, गर्न सक्छौँ भने हामी त नेपालभित्रै बसेर टेक्नोलोजीको युज गरेर तपाईँ हामी इन्टरेक्सन गरेर जति पनि सबै कुराहरू सल्भ गर्न सकिन्छ र हामी निरन्तर अगाडि बढ्न सक्छौँ। अहिले धेरै सजिलो जमाना आइसकेको छ। प्रविधिको प्रयोग गरौँ, सूचनाको प्रयोग गरौँ, हामीले गर्न सक्ने जहाँबाट सकिन्छ सुरुवात गरौँ। जब सुरुवात गर्न सक्छौँ तब बल्ल अगाडि बढ्न सक्छौँ। जब जागी तब सबेरा, जतिखेर उठ्न सक्छौँ, हामी जस्तो अवस्थामा छौँ त्यहीँबाट सुरु गरौँ। एउटा गीत थियो नि, हातमा कलम हुनेहरू कलम लिएर उठ, होइन, सँगसँगै अन्य कुराहरू थियो। जो तपाईँहरूसँग जे संयन्त्र छ र जुन कुराहरूको तपाईँकोसँग पहुँच छ ती व्यक्तित्वहरूले होइन ती रिसोर्सेसहरू प्रयोग गरेर आफ्नो ठाउँबाट पहल गरौँ। मैले मेरो ठाउँबाट पहल गरिरहेको छु, निरन्तर पहल कदमीको रूपमा अगाडि बढिरहेको छु। तपाईँहरूले पनि आफ्नो ठाउँबाट गर्न सक्ने, दिन सक्ने होइन ती कुराहरू दिनुहोला, गर्नुहोला। र आगामी चुनावको कुराहरू पनि छन्, सँगसँगै अन्य धेरै कुराहरू छन् जो समेट्नुपर्नेछ, गर्नुपर्नेछ। र मैले निरन्तर भनेको छु, मैले रिपोर्टिङ गरिरहेको छु, मैले रिपोर्टिङ पनि गरिरहेको छु। त्यही अनुसार बिस्तारै अघि बढ्नेछु। धेरै कुराहरू तपाईँहरूसँग जोडेर पनि कुराहरू गर्नेछु र सामाजिक सञ्जाल लगायत अन्य धेरै माध्यमहरूबाट हामी जुट्नेछौँ र त्यो तयारी गरिरहेका छौँ। तयारीको लागि केही समय लाग्छ, सबै कुरा एकैपटक हुँदैन होइन। देश विकास, आफ्नो व्यवसाय विकास, आफ्नो भनौँ न सो विकास सँगसँगै अन्य धेरै इम्प्रुभमेन्टका कामहरू कुनै जादुको छडीले घुमाएर एकैपल्ट हुने कुरा चाहिँ होइन। स्टेप बाई स्टेप सङ्घर्ष गर्दै बिस्तारै बिस्तारै अगाडि बढ्ने कुरा हो। हामीले जापानको उदाहरण हेर्न सक्छौँ। जापान त्यत्तिकै अगाडि बढेको होइन, त्यहाँको एक पुस्ताले सुत्दै नसुतिकन धेरै दुःख कष्ट सङ्घर्ष गरेर अगाडि बढेर यो लेभलसम्म आइपुगिरहँदाखेरिमा हामीले हाम्रो पुस्ताले जिम्मेवारी लिएर किन अगाडि नबढ्ने भन्ने हिसाबले पनि त्यो सोच राखेर अगाडि बढ्नु आवश्यक छ र बढ्नु पनि पर्छ। र त्यही अनुसारको क्रियाकलाप व्यवहारिक भएर सँगसँगै व्यवहारमा उतारेर हामीले देखाउनु पनि पर्छ र निरन्तर अगाडि बढ्नुपर्छ। चाहे त्यो व्यावसायिक सेक्टरको कुरा होस् होइन, राजनैतिक सेक्टरको कुरा होस्, सँगसँगै अन्य जति पनि प्राविधिक सेक्टरहरू रहेको छ, हामीले निरन्तर आफ्नो क्षेत्रबाट दिन सक्ने, गर्न सक्ने कामहरू गरौँ। र जति पनि अब भनौँ न व्यवसाय गर्ने जागिरे सँगसँगै अन्य हाम्रो पत्रकारज्यूहरू हुनुहुन्छ, सम्पूर्णले आफ्नो समय आफ्नो योगदान दिनुपर्ने बेला चाहिँ आइसकेको छ। धेरै ढिला नहोस्, ढिलो चाहिँ भइसकेको छ, अझै धेरै ढिला नहोस्। हामीले आफ्नो तर्फबाट दिन सक्ने, गर्न सक्ने समय दिउँ, पहल गरौँ। र यी कुराहरू गरिरहँदाखेरिमा, भनिरहँदाखेरिमा, मैले मेरो तर्फबाट योगदान दिइरहँदाखेरिमा अथवा तपाईँले आफ्नो तर्फबाट योगदान दिइरहँदाखेरिमा एक्ज्याक्टली र जुन हुनुपर्ने त्यो रिजल्ट नदेखिरहेको अवस्था छ भने पनि त्यसलाई सामान्य रूपमा लिएर हामीले अझै गर्नुपर्छ, अझै आँट गर्नुपर्छ। समस्याभन्दा हामी माथि उठ्नुपर्छ, ती समस्यालाई समाधान गर्न सक्ने शक्ति हामीसँग हुनुपर्छ, आत्मबल हुनुपर्छ भन्न चाहन्छु। र निरन्तर अगाडि बढौँ, निरन्तर जुटौँ भन्न चाहन्छु। धन्यवाद।